आज हामीले परमेश्वरको वचनबाट केही कुरा हामीले सिक्नेछौँ, जसबाट परमेश्वरलाई महिमा अनि हामीलाई उत्साह हुनेछ। आमेन। तपाईँलाई कतिजनालाई साथी बनाउन मन लाग्छ? कतिजनालाई साथी बनाउन मन लाग्छ? एक आपसमा साथी बनाउनु पर्छ। अनि हामीले साथीहरूलाई चिन्छौँ, साथीहरू बनाउँछौँ, अनि हामीहरूले अनि आफ्नो बारेमा के ठान्छौँ? तपाईँले आफूलाई चिन्नु भएको छ? चिन्नु भएको छ आफैले आफैलाई? तपाईँहरू कस्तो हुनुहुन्छ, हामीहरू कस्ता हौँ र हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा तपाईँले आफूलाई चिन्नु भएको छ कि छैन? तर परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ। आमेन। हामीले आफैलाई पनि चिन्नुपर्छ, आफैले पनि हामीले आफैलाई चिन्नुपर्छ र परमेश्वरले त हामीलाई नाम काटेर चिनाउनुहुन्छ। ए तिमी चाहिँ तिम्रो बुवाको नाम यो होइन, तिम्रो हजुरबुवाको नाम यो होइन, अनि तिमी यसको नाति होइनौ। हो, मैले तिमीलाई तिम्रो आमाको गर्भदेखि नै चिन्दछु, नाम काटेर चिन्दछु भन्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। कति असल परमेश्वर जसले तपाईँ र मलाई आफ्नो नामैले चिन्नुहुन्छ। तपाईँको नाम उहाँलाई थाहा छ, तपाईँका योजना उहाँलाई थाहा छ, तपाईँको उद्देश्य उहाँलाई थाहा छ। त्यस्तो परमेश्वर हामीसँग हुँदा हुँदै पनि हामी उहाँलाई चिनेका छैनौँ। आमेन। चिन्नुपर्ने हो है, चिनेका छैनौँ उहाँलाई। उहाँ कस्तोसम्म हुनुहुन्छ, उहाँले केसम्म गर्नुहुन्छ, त्यो कुरा हामीले चिनेका छैनौँ। यदि तपाईँले उहाँलाई परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै जस्तो हुनुहुन्छ त्यस्तै रूपमा चिन्नुभयो भने त्यो चिनेको दिनदेखि, चिनेको घडीदेखि उसो तपाईँ र मेरो जीवन यस्तो हुँदैन। यो म साइन गरिदिन्छु। जुन दिन तपाईँको यामाभित्र परमेश्वर यस्तो हुनुहुन्छ भनेर तपाईँको आत्माले चिन्छ, त्यो दिनमा तपाईँको जीवन त्यो दिनदेखि उता फरक हुनेछ। आमेन। म लेखेर दिन्छु, साइन गरिदिन्छु तपाईँलाई, यदि त्यसो भएन भने, किनकि परमेश्वरले तपाईँलाई अति प्रेम गर्नुहुन्छ, मलाई अति प्रेम गर्नुहुन्छ।
आमेन, आमेन।
उहाँको लागि हामी यति प्रेसस छौँ, उहाँले तपाईँ र मेरो लागि केही पनि बाँकी राख्नुहुन्न, कुनै पनि असल कुरा दिन बाँकी राख्नुहुन्न। उहाँले त आफ्ना एकमात्र पुत्रलाई पनि तपाईँ र मेरो निम्ति दिइहाल्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसैले उहाँलाई हामी त्यसरी नै चिन्नुपर्छ, त्यसरी नै खोज्नुपर्छ। उहाँलाई आत्मा र सत्यतामा खोज्ने र आत्मा र सत्यतामा नै पुज्ने हामी हुनुपर्छ। आमेन। ल, अब हामी वचनको अगाडि जाउँ है त। म तपाईँलाई कतिपय बाइबलका पदहरूबाट यिनै कुराहरूमा डोर्याउने छु तपाईँहरूलाई। मैले तपाईँ ख्रीष्ट कति महान हुनुहुन्छ भन्ने कुरा कलस्सीको पुस्तक यसको 1 अध्यायमा तपाईँ टिप्न सक्नुहुन्छ। 15 देखि पददेखि तलतिर आउँछ है त। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, सारा सृष्टिका ज्येष्ठ जेठो हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए अनि स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। यहाँ अदृश्य थोकहरू चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ। आमेन।
सबै कुराभन्दा अगाडि उहाँ नै हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। युनाइटेड होइन, एकदमै बाँधिएर रहेका छन् सबै कुरा। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। आमेन। उहाँ शरीरका शिर अर्थात् मण्डलीका शिर पनि हुनुहुन्छ। उहाँ नै सुरु र उहाँ नै अन्त्य पनि हुनुहुन्छ। र मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनुहुनेमा येशू प्रभु उहाँ जेठो हुनुहुन्छ। सबैभन्दा पहिला उहाँ मरेर अनि मृत्युलाई जितेर आउने उहाँ नै हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्, उहाँ नै सर्वश्रेष्ठ हुन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा अनि परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। उहाँले पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। कोसँग मिलापमा ल्याउनु भयो? आफूसँग मिलापमा ल्याउनु भयो। उहाँ सारा सृष्टिका मालिक, सबै थोकहरू बनाउनुहुने सृष्टिकर्ता उहाँ हुनुहुन्छ। र त्यसैले स्वर्गको होस् कि पृथ्वीको होस्, सबै कुरा उहाँमा नै मिलापमा ल्याउनु भयो। त्यसैले परमेश्वरले ख्रीष्ट येशूले भन्नुभयो, दाखको बोट म हुँ। यो यूहन्नाको 15 अध्यायमा पाउनुहुन्छ तपाईँले, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। बोट को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, येशू ख्रीष्टमा, र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ। यदि कोही ख्रीष्टमा रह्यो भने र ख्रीष्ट उसमाथि रहनुभयो भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। न त बलले, न शक्तिले, न कुनै पनि कुराले परमेश्वरभन्दा महान हुन सक्दैन। जकरियाको 4:6 भने जस्तै होइन, न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्मा, परमेश्वरको आत्माले नै सबै कुरा सिद्ध गराउनुहुन्छ, शान्त गराउनुहुन्छ। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा बाहिर मिल्काइन्छ। यदि ख्रीष्टमा बाँधिएर नरहेको हाँगाले केही पनि गर्न सक्दैन र त्यो काम बेकामको हुन्छ, बिना कामको हुन्छ, त्यसलाई फालेर मिल्काउँछन्, किनकि र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्। यदि रुखमा कुनै पनि हाँगाहरू छ, जस हाँगा सुकेर गयो अथवा त्यो फल फलाउँदैन त्यो रुखले भने किसानले के गर्छ, त्यो रुखलाई काटिदिन्छ र हाँगाहरू बटुलेर छिमलेर एक ठाउँमा थुप्राल्छ, थुप्र्याउँछ र थुपारेर आगो लगाइदिन्छ र खरानी बनाइदिन्छ, मिल्काइदिन्छ, होइन त? त्यसरी नै यदि ख्रीष्टमा नरहेको कुनै पनि व्यक्ति भोलि एक दिन त्यसरी नै मिल्काइनेछ। यदि ख्रीष्टमा रह्यौ भने त्यो सुरक्षित रहनेछ। यहाँ तिमीहरू ममा रह्यौ भनेर मेरा कुराहरू तिमीहरूमा रहे भने, परमेश्वरको कुरा, ख्रीष्टका कुरा हामीमा रहे भने र हामी ख्रीष्टमा रह्यौँ भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेट्टाउनेछौ, खोल त ढोका तिमीहरूका निम्ति उगारिनेछ। यदि ख्रीष्टमा रहेर तपाईँहरूले कुनै पनि कुरा माग्नुभयो भने त्यो तपाईँ र मेरो निम्ति उहाँले दिनुहुनेछ, पुरा गरिदिनुहुनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। धेरै फल फलाउने, धेरै फल फलाउने भनेको धेरै छोराछोरी मात्रै पाउने होइन, वर्षै पछि 8-10 वटा पाएको पाए गर्ने फल फलाउने होइन। ख्रीष्टमा जित्ने, ख्रीष्टमा ल्याउने, ख्रीष्टको सुसमाचार सुनाउने, तिनीहरूलाई बप्तिस्मा दिने, तिनीहरूलाई शिक्षामा हुर्काउने, परमेश्वरको कुरा उनीहरूलाई बुझाउने, सिकाउने, बढाउने, त्यो धेरै फल फलाउने। फेरि फल फलाउने भनेर बे गरेको अर्को वर्षदेखि पाएको पाए, फेरि 10 वर्ष पाएको पाए, कोही कोही हुन्छ नि त्यस्ता है, समाजमा त्यस्ता पनि देखिन्छन्। तर त्यो राम्रो होइन, त्यति धेरै फल फलाउन पनि गाह्रो छ होइन, पाल्नु पर्यो, हुर्काउनु पर्यो। ख्रीष्टमा बढाउन, उनीहरूलाई सिकाउन सबैभन्दा ठुलो। बच्चा बच्चीलाई पनि पाएर फल फलाउनु पर्छ, फुल्नुपर्छ, तर तिनीहरूलाई असल तरिकाले हुर्काउनुपर्छ, बढाउनुपर्छ। शिक्षा दीक्षा प्रभुमा सबै कुराहरूमा उनीहरूलाई अगाडि बढाउनुपर्छ। अनि अब हामीहरू चाहिँ, मैले भने यदि हामीहरू ख्रीष्टमा छौँ भने र ख्रीष्ट हामीमा हुनुहुन्छ भने हामीले मागेको कुरा, हामीले इच्छा गरेको कुरा उहाँले पुरा गर्नुहुन्छ, दिनुहुन्छ, शङ्कै छैन। तर त्यो हाम्रो, तपाईँ र मेरो स्वार्थको लागि होइन, परमेश्वरको महिमाको लागि हुनुपर्छ। पहिलो कोरिन्थीको 3 अध्यायमा यसको 16 पदमा भन्छ कि के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरका मन्दिरहरू हौ? आमेन। अघि नै मैले भनेको तपाईँहरूले आफूलाई चिन्नु भएको छ कि छैन? तपाईँहरूले आफैलाई चिन्नु भएको छ छैन कि तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ? आमेन। त्यसैले परमेश्वरले आफ्नो मन्दिरलाई असाध्यै प्रेम गर्नुहुन्छ, उहाँले मन पराउनुहुन्छ त्यो मन्दिरलाई, र परमेश्वर त्यसमा वास गर्नुहुन्छ कि होइन? हो कि होइन? हो। आफ्नो मन्दिरलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँ त्यहाँ वास गर्न मनपर्छ। परमेश्वरका मन्दिरहरू हौ तिमीहरू र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन। परमेश्वरको पवित्र आत्मा, अहिले तपाईँहरूले ख्रीष्टलाई देख्नुहुन्छ? हुन्न। तर ख्रीष्ट जुन दिनमा मर्नुभयो र बौरेर आउनुभयो र 40 दिन 40 रात यस संसारमा रहेर फेरि माथि जानुभयो र आफ्नो पवित्र आत्मा फेरि पेन्तिकोसको दिनमा पठाइदिनु भयो, त्यस दिनदेखि उसो हामीहरूसँग परमेश्वरको आत्मा वास गर्नुहुन्छ। आमेन। जसले चाहनुहुन्छ उहाँले पवित्र आत्मा पाउनुहुन्छ। पवित्र आत्माले जो उहाँ परमेश्वर नै हुनुहुन्छ, उहाँ ख्रीष्ट नै हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वरको रूप उहाँ हुनुहुन्छ। तर ख्रीष्ट अहिले ख्रीष्टको रूप, ख्रीष्टको प्रतिरूप, परमेश्वरको प्रतिरूप पवित्र आत्मा हुनुहुन्छ। के उहाँ तपाईँहरूको हृदयमा वास गर्नुहुन्छ भने तपाईँलाई थाहा छ कि छैन? यो तपाईँलाई थाहा होस् कि परमेश्वरको पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ। तपाईँ चान्चुने मान्छे होइन। आफैलाई केही न केहीको, आफैलाई काम नलाग्ने, काम नपाएको, घरबारविहीन, मैले मेरो के काम छ र होइन। तपाईँहरू परमेश्वरको दृष्टिमा बहुमूल्य हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न। आमाले छोडे पनि, बाउले छोडे पनि, दुनियाँले छोडे पनि, यशायाहको पुस्तकमा भने जस्तै परमेश्वरले तपाईँ र मलाई आफ्नो हत्केलामा खोपेर राख्नुभएको छ र हाम्रा हरेक कुराहरू उहाँको हत्केला अगाडि छ। आमेन। उहाँले यसो हेर्ने बित्तिकै तपाईँ र मलाई देख्नुहुन्छ र त्यसैले भनेको मैले, उहाँले तपाईँ र मलाई नाउँले चिन्नुहुन्छ। आमेन। नाउँ पुकारेरै चिन्नुहुन्छ। तपाईँले कुनै पनि परिस्थितिलाई अगाडि नहेर्नुहोस्, समस्याको पहाडलाई तपाईँले नहेर्नुहोस्, रोग र बिमारलाई तपाईँले नहेर्नुहोस्, किनकि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँसँग माग्ने अधिकार तपाईँसँग छ र तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ भनेर परमेश्वर जान्नुहुन्छ। यो तपाईँलाई पनि जानकारी होस् भनेर मैले भन्न चाहेँ। आमेन। यो नानीहरू यसो हेर्दाखेरि यिनको के काम जस्तो लाग्छ, कति नानीहरूलाई अरूले अरूको घरमा काम गर्न पठाइदिन्छन्, सडकमा छोडिदिन्छन्, अनि पाएर त्यो बाहिर मिल्काइदिन्छन्, कहिले बगाइदिन्छन्, कहिले मारिदिन्छन् घाँटी निचोरेर। होइन, उनीहरू परमेश्वरका सृष्टिहरू हुन्। आमेन। परमेश्वरका सृष्टि हुन्। उनीहरूलाई परमेश्वर माया गर्नुहुन्छ र उनीहरूलाई हुर्केर बढेर आफ्नो परमेश्वर, आफ्नो पितालाई चिनेको उहाँले चाहनुहुन्छ। जाउँ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। आमेन। परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। आमेन। तपाईँ र मलाई व्यवस्था 7:6 पदमा लेखिएको छ यो कुरा कि हामी उहाँका निम्ति पवित्र जातिहरू हौँ, उहाँका निम्ति प्रेसस छोरा र छोरीहरू हौँ, होइन? र सबै पृथ्वीका मध्येका मानिसहरू मध्येबाट तपाईँ र मलाई आफ्नै जाति र आफ्नै एक अमूल्य सम्पत्ति, आफ्नो सम्पत्ति कस्तो हुन्छ थाहा छ है? तपाईँले आफ्नो सम्पत्ति आफू खुसी भोग चलन गर्न पाउनुहुन्छ, आफू खुसी बेच्न पाउनुहुन्छ, आफू खुसी अरूलाई दिन सक्नुहुन्छ। सबै अधिकार तपाईँसँग हुन्छ भने परमेश्वरको आफ्नो एक अमूल्य सम्पत्ति तपाईँ र म हुँ। मलाई र तपाईँलाई चाहनुभयो भने परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। आमेन। उहाँले उचाल्न पनि सक्नुहुन्छ, उहाँले पछार्न पनि सक्नुहुन्छ, उहाँले तपाईँ र मलाई माथि पनि लान सक्नुहुन्छ। तपाईँ र मलाई चाह्यो भने उहाँले थेचारेर भैँमा माछा थेचार्दै थेचार्न पनि सक्नुहुन्छ, तर उहाँको इच्छामा भर पर्छ। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरले थेचारिएको होइन, माथि उचालिएको देख्न चाहनुहुन्छ। आमेन, हालेलुया। तपाईँ र म मेरै हातमा छ, हामी उचालिन मनपर्छ कि हामी थेचारिन मनपर्छ? हामी असल जीवन जिउन हामीलाई मनपर्छ कि हामी खराब जीवन जिउन मनपर्छ? असल बाटो रोज्न मनपर्छ कि हामी खराब बाटो हिँड्न मनपर्छ? त्यो तपाईँ र ममा नै भर पर्छ। आमेन, हालेलुया। कतिजनालाई मनपर्छ यस्तो कुरा? फेरि मन परेन भने मैले छोटाउँछु है त। ल, त्यसैले तिमीहरू त अघि मैले भने पवित्र जाति, एक परमेश्वरको अमूल्य सम्पत्ति, तपाईँ र मेरो सम्पत्ति, तपाईँ र तपाईँको चुरा, तपाईँको घडी, तपाईँको चेन, तपाईँको लकेट, तपाईँको यो मुन्द्रा, के श्रीमुन्द्री, के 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 के, तपाईँको कति माया लाग्छ, तपाईँको जग्गा, तपाईँको घर, तपाईँको कार, तपाईँको क्यामेरा, तपाईँको मोबाइल आफ्नो भनेपछि मन लाग्छ, मनपर्छ नि, होइन? त्यसैले तिमीहरू त चुनिएका वंश, पहिलो पत्रुस 2:9 पदमा तिमीहरू त चुनिएका वंश अनि राजकीय पुजारीगिरी, राजकीय पुजारीगिरी, राजाहरूका पनि राजाका पुजारीहरू अनि पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। आमेन। परमेश्वरका निजी प्रजा, निजी प्रजा, निजी सम्पत्ति भने जस्तै उहाँकै हामी प्रजा। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक।
Amen.
आमेन।
Amen.
उहाँ कति महान हुनुहुन्छ, उहाँ कति अद्भुत काम गर्न सक्नुहुन्छ। उहाँले मरेकोलाई उठाउन सक्नुहुन्छ, किनकि उहाँ आफै मरेर उठ्नुभएको हो।
Hallelujah.
उहाँले जन्मै अन्धालाई आँखा देखाउन सक्नुहुन्छ, जन्मै लङ्गडालाई हिँडाउन सक्नुहुन्छ। उहाँ जस्तो सुकै बिरामीलाई पनि चङ्गाई गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जसलाई हामीले बयानै गर्न सक्दैनौँ, जसको हामीले कल्पनै गर्न सक्दैनौँ। हामीले हाम्रो सोचभन्दा धेरै माथि उहाँ हुनुहुन्छ, हामीले सोचेभन्दा धेरै महान हुनुहुन्छ। मोसालाई भन्नुभयो नि परमेश्वर, ए मोसा, म तपाईँलाई हेर्न, तैँले मलाई हेर्न सक्दैनस् भन्नुभयो उहाँले। उहाँलाई कसले हेर्न सक्छ?
उहाँलाई कसले पनि हेर्न सक्दैन। उहाँ अति पवित्रहरूका पनि पवित्र, उहाँ अति सुन्दर, उहाँ ज्योतिहरूका पनि ज्योति हुनुहुन्छ। त्यसैले हामी उहाँका ज्योतिका सन्तान हामीहरू हौँ, हामी पवित्रताका सन्तानहरू हामीहरू। एकपल्ट तिमीहरू हामीहरू पनि प्रजा थिएनौँ, हामीहरू पनि उहाँका सन्तान थिएनौँ, तर अब तिमीहरू हामीहरू चाहिँ उहाँका प्रजा भएका छौँ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तिमीहरूलाई यस्तो प्रिभिलेज, अनुग्रह, मौका थिएन, कृपा थिएन। तब अब त तिमीहरूले कृपा पाएका छौ, अब तिमीहरूले अनुग्रह पाएका छौ, अब तिमीहरूले क्षमा पाएका छौ। आमेन। एकपल्ट क्षमा थिएन, पाप गरेपछि गयो, नरकमा गयो, तर तपाईँ र म अब नरकमा जाने छैनौँ, किनकि अन्धकारलाई छोडेर हामी ज्योतितर्फ हिँडेका छौँ, ज्योतिमा हामी आएका छौँ। आमेन। त्यसैले परमेश्वर भन्नुहुन्छ, यस्तो प्रजालाई, यस्तो मेरो अमूल्य जातिलाई, निजी प्रजालाई, मेरै सन्तानलाई त पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु। आमेन। जस्तो सुकै घोर अन्धकारमा हिँड्नु परे तापनि त्यस समयमा म तेरो साथमा हुनेछु। यशैया 43:2 पदमा भनेको कुरा हो यो। त नदीहरूबाट भएर जाँदा पनि तिनले तँलाई डुबाउने छैनन्, किनकि लाल समुद्रलाई उहाँले तार्न सक्नुहुने, लाल समुद्रलाई एक दुई दुई भाग बनाएर भाग भाग पारुन्जेल पार्न सक्ने र बीचबाट आफ्ना प्रजालाई बाटोबाट हिँडाएर लान सक्ने उहाँ महान परमेश्वर उहाँ हुनुहुन्छ। त्यसैले त नदीहरूबाट भएर जाँदा पनि तँलाई नदीले डुबाउने छैन, तँलाई नदीले घिसार्ने छैन, तँलाई नदीले बगाउने छैन। आमेन। आगोबाट भएर जाँदा पनि त डर्ने छैनस्। आमेन। डढेलो लाएर सारा जलेर जलाइदिए पनि त जल्ने छैनस्, किनकि शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाल्दा परमेश्वरले उनीहरूमाथि आगोको गन्ध समेत आउन दिनु भएन, त्यो सबैबाट सुरक्षित राख्नुभयो। आमेन। यहाँ भन्छ, त आगोबाट भएर जाँदा पनि त डर्ने छैनस्, नदीहरूबाट भएर जाँदा पनि तँलाई नदीले बगाउने छैन, नदीले तँलाई डुबाउने छैन, पानीबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, त्यसको ज्वालाले, आगोको ज्वालाले तँलाई भस्म पार्ने छैन। यो वचन शद्रक, मेशक र अबेदनगो दानियलको पुस्तकमा हेर्नुभयो भने, पढ्नुभयो भने तपाईँले यसको उदाहरण पाउनुहुन्छ। परमेश्वरले बोलेको वचन कहिल्यै पनि झुट्टा हुँदैन। आमेन। सत्य हुन्छ र पुरा हुन्छ, किनकि तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। आमेन। आमेन। तेरो सामुन्ने यदि परमेश्वरको साथमा परमेश्वरको भय मानेर त हिँडिस् भने तेरो जीवनभरि कोही साथ मानिस खडा हुन सक्ने छैन। जब म यो यहोशूको पुस्तकमा एक अध्यायकोमा भन्दैछु मैले, जसरी म मोशासँग रहेँ, मोशा आम्ने सामने भएर बोल्थे नि परमेश्वरसँग, होइन? त्यसैले म जसरी मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। आमेन। तसँग रहनेछु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। आमाले त्यागे पनि, भाउले त्यागे पनि, समाजले त्यागे पनि, समाजले हेला गरे पनि म तँलाई कहिल्यै पनि त्याग्ने छैन। आमेन। आमा, यहाँभन्दा ठुलो कुरा के हुन सक्छ? परमेश्वरले जो सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँले यसो भन्नुहुन्छ, म तँसँग हुनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। त्यसैले निराश नहो, त अति बलियो र साहसी हो। 1:7 पदमा मैले यो यहोशूको, तेरो दास मोशालाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। तेरो दास मोशालाई मैले भने जस्तै तैँले सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग। संसारमा धेरै दाहिने र देब्रेतिर धेरै कुराहरू छन्, धेरै लोभ्याउने कुराहरू छन्, धेरै मन भान्ने कुराहरू छन्, धेरै हामीलाई विचलित बनाउने कुराहरू छन्।
यी कुराहरूतिर नलाग, परमेश्वरलाई हेर, परमेश्वरको वचनलाई सुन, त्यसबाट दायाँ बायाँ नलाग र त जहीँ गए पनि तैँले सफलता पाउनेछस्। हेर यहाँ सफलताको सूत्र, परमेश्वरको आज्ञा पालन गर्ने र परमेश्वरको व्यवस्थाबाट तर्केर नजाने, गर्न नहुने पापका कुराहरूलाई त्याग्ने। यदि त्यसरी दायाँ बायाँ नलागिकन उहाँलाई हेरेर हिँड्यो भने अनि त जहाँ गए पनि तैँले सफलता पाउनेछस्। यो व्यवस्थाको पुस्तक बाइबललाई त्यो तेरो ओठबाट नहटोस्, यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु र अनि त्यसमा लेखिएका सबै कुराहरू तैँले होसियारी साथ पालन गर्नु र सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, प्रगति गर्नेछस्, तैँले सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, त खुबै बलियो र साहसी हो, नडरा, निराश नहो। आमेन। हेर्नु त, यहोशूलाई परमेश्वरले भनेको कुरा, जब आफ्नो दास मोशा मरे अनि गनगन गरे, जाने ठाउँमा उनीहरूले शङ्का उपाशङ्का गरे। मोशा प्रतिज्ञाको मुलुकमा नजानको कारण जब परमेश्वरले कनान देशको भेद दिन पठाएका मानिसहरूले शङ्का गरे, डराए, त्रसित भए। त्यसपछि त्यो पुस्ताका मान्छेहरूलाई मैले एउटै पनि लाने छैन भनेर प्रतिज्ञा गर्नुभयो परमेश्वरले। त्यो कारण हो। अनि त्यसैले यहाँ मोशाको मृत्युपछि यहोशूलाई उत्साह दिँदै परमेश्वरले भन्नुभएको कुरा यो हो, हे यहोशू, तँलाई मेरो आज्ञा छ, त बलियो र खुबै साहसी हो, त नडरा मोशा, ए यहोशू, त निराश नहो, किनकि त जहाँ गए पनि तेरा परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। त जहाँ गए पनि तेरा परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुनेछ। तपाईँलाई कसको साथ चाहिएको? तपाईँलाई बोयफ्रेन्डको, तपाईँलाई गर्लफ्रेन्डको अथवा कुनै साथीको साथ चाहिएको? कसको साथ चाहिएको तपाईँलाई? के परमेश्वरको साथ चाहिएको? यदि परमेश्वरको साथ चाहिएको छ भने उहाँको नजरमा निर्दोष भएर परमेश्वरको सामु आउनुहोस्, परमेश्वरको सामु घुँडा टेक्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म यहाँ खडा छु। आमेन। प्रभु म यहाँ छु। ए मोशा, त कहाँ छस्? म यहाँ छु। ए नानी, त कहाँ छस्? प्रभु म यहाँ छु। तपाईँलाई परमेश्वरले सोद्धाखेरि कहिल्यै पनि नराम्रो ठाउँमा नभेट्टाउनु भएको होस्। तपाईँ कुलत भएको अवस्थामा, तपाईँ गिरेको अवस्थामा परमेश्वरले सोद्धाखेरि त कहाँ छस् भन्दा तपाईँलाई लाज नभएको होस्। तपाईँ परमेश्वरको भय राखेर मानिसहरूको सामु असल जीवन बिताउनुहोस्, उचित जीवन बिताउनुहोस्। परमेश्वरले तपाईँलाई तपाईँका हरेक मार्गमा सहायता गर्नुहुन्छ, हरेक मार्गमा सफलता दिनुहुन्छ। आमेन। त्यसैले जब यहोशूलाई बोलाएर सारा इजरायलका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी शपथ खाएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ। यहोशूलाई परमेश्वरले शपथ खानुभएको कि तिमीहरूलाई प्रतिज्ञाको मुलुकमा लान्छु भनेर भनेको देशमा तिमी नै जान पाउनेछौ, तिमी नै लानेछौ र त्यो तिमीहरूका निम्ति, तिमीहरूका अंशको निम्ति तिमीहरूले चाहिँ बाँडी दिनुपर्छ। अंशका निम्ति, तिमीहरूको अंशका निम्ति, त्यो तिमीहरूकै सम्पत्ति, अंश भनेको सम्पत्ति, निजी सम्पत्ति तिमीहरूलाई दिएको, त्यो तिमीहरूले बाँड दिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ।
दिनमा बादलको खामो भएर, दिनमा यस्तो टन्टलापुर घाममा बादल तिनीहरूको माथि माथि हिँडेर अनि घोर अन्धकारमा आगोको ज्वालाले उनीहरूलाई ज्योति दिएर परमेश्वरले मिश्रीहरूलाई, इजरायलीहरूलाई मिश्र देशबाट जाँदा डोर्याउनु भयो। त्यसैले तिम्रो अघि अघि उहाँ हुनुहुन्छ अनि तिम्रो पछि पनि उहाँ रखवार गर्नुहुनेछ। आमेन। त्यसैले निरुत्साहित नहौ, नडराऊ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, यति माया, यति वास्ता गर्नुभएको, उहाँले आफ्नै प्रतिरूपमा नर र नारी गरेर नै उहाँले सृष्टि गर्नुभएको। त्यसैले आफ्नो सृष्टिलाई हामी उहाँकै निजी सम्पत्ति, उहाँको आफ्नै सृष्टि हामीलाई कसरी त्याग्न सक्नुहुन्छ उहाँले? हामी बिना उहाँले कसरी काम गर्न सक्नुहुन्छ? उहाँको कामको निम्ति नै हामीलाई छान्नुभएको, हामीलाई बोलाउनु भएको। आमेन, हालेलुया। त्यसैले उहाँ चाहिँ संसारमा हुनुहुने हुँदा उहाँ महान हुनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको यसको 4 पदमा हेर्नुभयो भनेदेखि उहाँले यहाँ लेखिएको छ कि ए मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। संसारमा हुनेहरूभन्दा, संसारमा हुने देवी देवताहरूभन्दा, संसारमा शासन गर्ने शासकहरूभन्दा उहाँ धेरै माथि हुनुहुन्छ, महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन्। संसारकाहरूले संसारकै कुरा गर्छन् र उहाँ संसारको हुनुहुन्न। हाम्रो परमेश्वर संसारको हुनुहुन्न र उहाँ स्वर्गको हुनुहुन्छ। अनि उहाँले स्वर्गको कुरा गर्नुहुन्छ। अनि संसारले तिनीहरूका कुरा सुन्छ, संसारका मानिसहरूका कुरा संसारले सुन्छ, तर तपाईँ र मेरा कुरा संसारले सुन्दैन, किनकि तपाईँ र म संसारका होइनौँ। हामी संसारमा छौँ, हामी यहीँ छौँ, तापनि हामीहरू यहाँका होइनौँ। हाम्रो घर माथि छ, हाम्रो घर पर छ, स्वर्गमा छ। आमेन। हामी परमेश्वरका हौँ। त्यसैले हामी त परमेश्वरका हौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। हाम्रो कुरा त्यसले सुन्छ जो परमेश्वरको हो। र त्यसैले यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। जसले परमेश्वरको कुरा, जसले तपाईँको कुरा, तपाईँ परमेश्वरसँग भएर बोलेको कुरा सुन्छ त्यो परमेश्वरको हो, र जसले सुन्दैन त्यो परमेश्वरको होइन, सधैँभरि सुन्दैन त्यो परमेश्वरको होइन। हामीहरू पत्रुसकै पुस्तकमा यसको 2:2 पदमा हेऱ्यो भनेदेखि यसरी लेखिएका छ, नयाँ बालकहरू, त्यसैले अब तिमीहरू नयाँ जन्मेका बालकहरू जस्तै आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जानेछौ। आत्मिक दुधको, वचनहरूको, परमेश्वरको आज्ञा प्रतिज्ञाहरूको तृष्णा गर। भाइ हो, सोच विचारमा चाहिँ बालक बन। पहिलो कोरिन्थी 14:20 भन्छ कि सोच विचारमा बालक नहो, खराबीको निम्ति बालक बन, फेरि खराबीको निम्ति बालकहरू जस्ता, किनकि इन्टेन्सनली सोच विचारले सोचेर म यस्तो गर्छु भनेर बालकले गल्ती गर्दैन। बालकले हाने पनि त्यसले म मार्छु भनेर हानेको हुँदैन। त्यसैले सोच विचारमा चाहिँ बालकले जस्तो के भने खराबीको निम्ति बालक बन र सोच विचारमा परिपक्व बन। सोच विचारमा चाहिँ परिपक्व बन, परिपक्वतामा तिमीहरू बढ। जब म बालक थिएँ, बालकको जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर म अब जवान भएँ, तब बालकको चाल छोडिदिएँ। बालक हुँदा हामी बालक जस्तै बोल्छौँ, बालक जस्तै व्यवहार गर्छौँ, बालकले जस्तै हेर्छौँ, तर अब हामी जवान भइसकेका छौँ र हामीले बालकपनको कुराहरू छोडिदिएका छौँ। अब हामीहरू चाहिँ बालकहरू जस्तै सधैँ दुध खाएर बस्ने होइन। हामीले बालकले जब जवान हुन्छ उसले आमाको दुध चुस्न छोडिदिन्छ। अलि ठुलो भएपछि आमाले नि कति चुस्दो रहेछ, खालि दुःख दिएको दिए भनेर उसलाई अलि अब आफ्नै खुट्टामा उभियोस् भनेर सकेसम्म दुध आमासँग दुध मागि नराखोस् भनेर उसलाई घुचेटिराखेको हुन्छ। तर जब सानो छ, सानो भइन्जेल उसले केही खान सक्दैन अनि उसलाई दुध दिइराख्नुहुन्छ आमाले, होइन? जब ऊ आफ्नो खुट्टामा उभिन सक्छ, अब अलि खँदिलो कुराहरू खान सक्ने हुन्छ, आमाले अब दुधलाई छोडेर यसले खँदिलो कुरा खाओस् र यो परिपक्व अलि बढ्दै जाओस् भन्ने सोच्नु भएको हुन्छ। त्यसैले तपाईँ र म पनि अब बालकहरू जस्ता होइन, अब अलि जवान जस्ता, अलि अधवैँसे जस्ता माथि बढ्दै जाने हामी हुनुपर्छ। आमेन। कतिजनालाई मनपर्छ? कतिजनालाई बालक मनपर्छ अझै पनि? गुरुबा मैले त वचनै बुझ्दैन, मैले त केही बोल्नै जान्दैन गुरुबा भन्छन् कतिले। मलाई त प्रार्थना गर्नै आउँदैन गुरुबा, तपाईँले आएर मेरो छोरी बिरामी भयो आएर प्रार्थना गरिदिनुहोस् न। प्रार्थना गर्ने अधिकार सबैलाई छ, सबैले प्रार्थना गर्नुपर्छ। आमेन। अब परिपक्व हुनुपर्छ, अरूको निम्ति सहायता गर्ने, मलाई मात्रै सहायता गरिदियोस्, मलाई मात्रै सेवा गरिदियोस् होइन। अब हामी बालक होइन, अब हामी जवान भइसक्यौँ। अझै जवान होइन, अझै हामी अधवैँसे भइसक्यौँ, होइन? बुढाबुढी हुने बेला भइसक्यो भने सधैँभरि हामी बालकै भएर बस्ने होइन। त्यसैले अब खँदिलो कुरा खाने, खँदिलो कुरा खाएर दरिलो हुने, र दलिलो भएपछि उसले काम गर्न सक्ने हुन्छ बल्ल। बालकलाई नानी यो माइक्रोफोन उता लैजाऊ त भनेर लान्छ, त्यो सानो सुतेको नानीले लाँदैन, तर उहाँले लानुहुन्छ लानुहुन्न? लानुहुन्छ। हो, त्यस्तो हुनुपर्छ। हामी पनि अरूहरूलाई सहायता गर्ने, अरूहरूलाई सिकाउने हामीहरू बन्नुपर्छ। यसरी हामी अब सधैँभरि छालले अघि पछि हुत्याइएका जस्ता, जब छाल देख्नुभएको छ, समुद्रको छाल अथवा ठुलो बाढी आउँदाखेरि खोलामा गएर तपाईँहरू हेर्नुभयो भने त्यहाँ छाल देखिन्छ। समुद्रमा देख्नुभयो भने त जुर्लुङ्ग गएको अनि भित्ता ठोकिने ठाउँमा गयो भने माथि गएर माथि उछिटिन्छ छाल। अनि खोलाहरूमा पनि घरि बुर्लुङ्ग भएर उता उछिटिएर जान्छ, यस्तो गर्छ, घरि माथि उम्लिन्छ, घरि तल झर्छ छाल। छाल सधैँभरि एकनासको हुँदैन। अब हामीहरू पनि छालले हुत्याइएका जस्ता तल, कहिले तल कहिले माथि, होइन? कहिले यहाँ हालेलुया मजाले उफ्रिने, कहिले अनि चर्चै आउन छोड्ने, त्यस्तो होइन। तपाईँ र म एकनासको हुनुपर्छ। आमेन। परमेश्वरमा एकपछि अर्को हुँदै अगाडि बढ्ने, एक तेज भन्छ नि, एक तेजदेखि अर्को तेज, यहाँभन्दा अझै माथि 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 माथि, यहाँ कहाँसम्म गरुड जस्तै माथि माथि उड्न सक्ने, परमेश्वरका वचनहरू बोल्ने, सिकाउने, प्रार्थना गरिदिने, अनि त्यस्तै अगमवाणीहरू बोल्ने, भविष्यवाणीहरू गर्ने, ठुला ठुला दर्शनहरू देख्ने हामीहरू बन्नुपर्छ। हामी निराश होइन, हामी उत्साही हुनुपर्छ। आमेन। हामी जोसिलो हुनुपर्छ परमेश्वरमा। परमेश्वरमा म केही गर्छु भन्ने आँट गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। नडराउनुहोस्, किनकि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसैले हामी छालले अघि पछि हुत्याइएका जस्ता होइन। धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल अथवा धूर्तता अथवा फट्याइले यताउता उडाइएका बालकहरू जस्ता होइन, नहौ। त्यस्ता हुत्याइएका, छालले हुत्याइएका जस्ता धार्मिक सिद्धान्तको प्रत्येक बतासले, सिद्धान्तलाई कहिले यता कहिले उता, कहिले पछारेछन् कहिले, त्यस्तो होइन। मानिसहरूका जालझेलले पनि होइन, अथवा धुर्त्याइ फट्याइले पनि होइन। उडाइएका जस्ता बालकहरू जस्ता हामी नबनौँ, बरु प्रेमसित सत्य बोल्दै, प्रेमसित सत्य कुरा बोल्दै हरेक कुरा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ। आमेन। हरेक कुरा उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ। जो शिर हुनुहुन्छ उहाँसँगै हामी बढ्दै जाउँ। कहिले तल, कहिले माथि, कहिले यता, कहिले उता होइन, हामी एक नासका एक समानले बढ्दै जाउँ र परमेश्वरसँगै ख्रीष्टसँगै माथिसम्मै हामी पुग्नुपर्छ भनेर बाइबलले भन्छ। यदि परमेश्वरको उपस्थिति हामीहरूसँग छ भने मोशालाई भने जस्तै म तँलाई विश्राम दिनेछु, मोशालाई भन्नु कि म तँलाई विश्राम दिनेछु। परमेश्वरले तपाईँ र मलाई शान्ति, विश्राम, आराम पनि दिनुहुन्छ। त्यसैले हामीसित उहाँको उपस्थितिमा भएर मोशाले भने जस्तै प्रभु यदि तपाईँको उपस्थिति मसँग हुँदैन भने, जाँदैन भने हामीलाई यताबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म तपाईँका यी मानिसहरूलाई तपाईँको निगाह पाएका छौँ भनेर हामी कसरी जान्ने? तपाईँले हामीसँगै जानु भएन भने र तपाईँ र मैले पनि यदि परमेश्वर तपाईँ र मसँगै हुनु भएन भने हामी कसरी बोल्ने, हामी कसरी वचन दिने, हामी कसरी प्रार्थना गर्ने? यदि परमेश्वरको आत्माले काम गर्नु भएन भने हामीले हाम्रो प्रार्थना व्यर्थको हुन्छ, हाम्रो प्रार्थना तमासाको हुन्छ। त्यसैले परमेश्वरको आत्माले काम गर्नुपर्छ। आमेन। परमेश्वरको पवित्र आत्माले हामीमा वास गर्नुपर्छ र पवित्र आत्माले हाम्रो प्रार्थना सुन्नुपर्छ र हाम्रो प्रार्थनाको जवाफ दिनुपर्छ। यदि परमेश्वरको अनुग्रह भएन भने बाजा बजाउने खालि बजाउँछ मात्रै, उफ्रन्छ मात्रै, त्यसको स्वरले, त्यसको धुनले तपाईँ र मलाई छुँदैन, तपाईँ र मेरो हृदयमा त्यसले केही पनि गर्दैन। जब परमेश्वरको उपस्थिति, अनुग्रह त्यो बजाउने माथि हुन्छ, त्यो गाउने माथि हुन्छ, त्यसले हामीलाई आनन्दित तुल्याउँछ। आमेन। परमेश्वरको आनन्दले भरिदिन्छ हामीलाई र हामी आशिषित हुन्छौँ, हामी आनन्दित हुन्छौँ। त्यसैले परमेश्वरको उपस्थिति खोज्नुपर्छ, परमेश्वरको उपस्थितिमा हामी हिँड्नुपर्छ। त्यसैले हामीहरू चाहिँ पृथ्वीका सारा मानिसहरूदेखि ती कुराहरूले त उनीहरूदेखि हामी भिन्नै हुन्छौँ, सारा मानिसहरूदेखि हामी बेग्लै हुन्छौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई बेइज्जती हुन दिनुहुन्न, हामीलाई अप्ठ्यारोमा पार्नुहुन्न। प्रार्थना गर्न गयो, प्रार्थना गरेर केही पनि भएन भने त हामी निराश हुन्छौँ, तर परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुन्छ, प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यसैले हामी प्रार्थना गर्छौँ, हामीले वचन बाँड्दछौँ। वचनमा केही शक्ति छैन भने त यो त व्यर्थ हुन्छ, म भटभटाएको मात्रै हुन्छ। होइन, त्यस्तो नहोस्। परमेश्वरले आफ्नो यी वचनमा आफ्नो पवित्र आत्माको तरबार, पवित्र आत्माको बाण उहाँले छर्नु भएको होस्। आमेन। जसले हाम्रा आत्मा र हृदयमा चोट पार्न सकोस्, उहाँ गएर छेड्न सकोस्। हाम्रा मस्तिष्कहरू मात्र होइन, हाम्रा हृदयभित्र यसले भित्रसम्म जान सकोस् परमेश्वरको वचन। तब मात्र हामीले वचन बुझ्छौँ। आमेन। अब म कति बज्यो, अन्त्यतिरै आउँदैछु, धेरै छैन। अब यहाँ परमेश्वरले भन्नुभयो, तपाईँको उपस्थिति यदि हामीसँग जान्दैन भने, हुँदैन भने हामीलाई यहीँ रहन दिनुहोस्, किनकि हामी जब अघि बढ्छौँ हामी धोका खानेछौँ, मानिसहरूले हामीलाई लखट्नेछन्, खेल्नेछन्, हामीलाई मार्नेछन्, हामी उनीहरूमाथि हाम्रो जित हुँदैन। त्यसैले प्रभु तपाईँको उपस्थिति हामीसँग हुनुपर्छ भन्दा म तँसँगै हुनेछु भनेर परमेश्वरले भन्नुभयो। यहाँ पनि म तैँले भनेको कुरा गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस्। मैले तँलाई नाउँले नै चिनेको छु। आमेन। तैँले मेरो निगाह पाएको छस्, किनकि मैले तँलाई तेरो नाउँले चिन्छु। आमेन। अघि नै भने नि, परमेश्वरले तपाईँ र मलाई नाउँले चिन्नुहुन्छ। नाउँै बोलाएर तेरो नाम के हो, what is your name भन्छ नि अङ्ग्रेजीमा बच्चाहरूले भने जस्तै, तपाईँको नाम के हो, यो हो। मैले भन्न नसकुला, तर परमेश्वरले भन्न सक्नुहुन्छ। उहाँले म तेरै सामने तेरो सारा श्रेष्ठता, मेरो सारा श्रेष्ठता देखाउनेछु र तैँले तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु। मोशालाई भन्नुभएको थियो नि प्रभुले, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नु चाहन्छु, अनुग्रह गर्नेछु। आमेन। जसलाई म आशिष दिन चाहन्छु त्यसलाई म आशिष दिनेछु। उहाँको इच्छाको कुरा परमेश्वरले गर्नुहुन्छ। जसलाई कृपा देखाउन चाहन्छु म त्यसलाई कृपा गर्नेछु। आमेन। यसैले नडरा, यसैया 41:10 भनेको छ, यसैले नडरा किनकि म तँसित छु। आमेन। निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। निरुत्साहित नहो, नडरा, म तँसँग छु, म तँलाई सम्हाल्नेछु, तँलाई बलियो पार्नेछु, तँलाई सहायता गर्नेछु। तेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वर भन्नुहुन्छ आज तपाईँहरूलाई परमेश्वरको धार्मिकताको दाहिने हातले सम्हाल्नुहुन्छ। तपाईँ र मलाई उहाँले नाउँले चिन्नुहुन्छ कि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ जाति जातिहरूबाट छुट्याएर ल्याउने, हामीलाई ल्याउने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। अब हाम्रो प्रतिज्ञा चाहिँ कस्तो हुनुपर्छ कि पावलले गलातीको पुस्तकमा भने जस्तै गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। के आज तपाईँ र म भन्न सक्छौँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, क्रुसमा म टाँगेको छु, ख्रीष्ट मेरो निम्ति मर्नुभएको भनेर तपाईँ भन्न सक्नुहुन्छ? जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। आमेन। जुन शरीर अहिले हामी जिएका छौँ, जुन शरीरमा हामी उभिएका छौँ, हिँडेका छौँ, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, हिँड्छु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। त्यसैले जुन जीवन अहिले मैले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। आमेन। यो प्रतिज्ञा हामीले गर्नुपर्छ। मेरो जीवन परमेश्वरको पुत्रमा अर्पण गरेर उहाँमा रहेर म जिउँछु भनेर हामी प्रतिज्ञा गर्नुपर्छ। हामी यस किसिमको प्रतिज्ञा उहाँले चाहनुहुन्छ, किनकि बिना विश्वास, बिना प्रतिज्ञा परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ, पार्न असम्भव छ। हिब्रू 11:6 पदमा यसरी भन्छ कि बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वरलाई चिन्दछ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। उहाँलाई खोज्नेहरूलाई उहाँको प्रतिफल भनेको जवाब, उत्तर, उहाँले मागेको कुरा प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हामीले पनि मागेको कुरा। अनि मर्कुस 11:24 भन्छ, जे कुरा तिमीहरूले प्रार्थनामा मागेका छौ सो कुरा पाएको छु भन्ने विश्वास गर, त्यो तिमीहरूका निम्ति हुनेछ। त्यसैले यहाँ मैले जोड्न खोजेको चाहिँ उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ र उहाँले दिनुहुन्छ भन्ने कुरा पक्का विश्वास गर्नुपर्छ। जे कुरा विश्वास गरेका छौ सो कुरा पाएको छु भन्ने विश्वास गर र प्रतिफल पाउनेछौ, तिमीहरूले त्यो कुरा पाउनेछौ भनेर वचनले भन्दछ।
त्यसैले उहाँले हामीलाई, हामी चाहिँ परमेश्वरले छानेका चुनेका जातिहरू, वंशहरू, पवित्र जाति, परमेश्वरका पुजारीगिरी हौँ भन्ने कुरा हामीहरूले बिर्सन भएन कि परमेश्वरले एउटा यशैयाको 49:15-16 भने जस्तै के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ? आफूले जन्माएको बालकलाई त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा कोपेको छु, मेरा पर्खालहरू निरन्तर तेरा सामुन्ने छन्। यो वचनलाई मैले अलिकति लम्ब्याउँ। के दुधे बालकको आमाले आफ्ना बालकहरूलाई त्याग्न सक्छ? बालक गर्भमा आएको बेलादेखि नै आमाले त्यो बालकलाई बढाउन, हुर्काउन, जोगाउनको निम्ति यति धेरै दुःख कष्ट भोगेको हुन्छ कि उसले असल मिठो मिठो खाना खानुपर्छ, धेरै गह्रौँको कुरा उठाउनु हुँदैन, ठक्कर लाउन हुँदैन, यात्रा गर्दा पनि जोखिमको यात्रा गर्दा ढाङढुङ गर्न हुँदैन र असाध्यै माया गर्छ। पाएपछि पाउने बच्चा जन्माउने बेलामा पनि कि आमा बाँच्छ कि बच्चा बाँच्छ, एउटा दुइटै बाँच्दैन भन्दा मलाई म होइन बच्चा बचाइदेऊ भन्छ आमाले, म मरे मर्छु मेरो बच्चा बचाइदेऊ भन्छ। तर त्यस्तो भन्ने आमाहरूले पनि कुनै बेला आउँछ आफ्नो बच्चालाई भुइँमा छाँटेर हिँड्छन्, सिस्नो घारीमा फालेर हिँड्छन्, नदीका किनारमा फालेर हिँड्छन्। हिँड्छन् कि हिँड्दैनन्? हिँड्छन्। अहिले पनि आजको दिनमा मात्रै कतिजना बच्चाहरू यो विष्णुमतीमा फालेका छन्, कति बागमतीको किनारमा फालेका छन्। त्यस्तै भन्छन्, त्यस्तै माया गर्ने आमाहरूले बच्चाहरूलाई त्याग्छन्, बच्चाहरूको घाँटी निमोड्छन्, बच्चाहरूलाई त्यस्तो नराम्रो अवस्थामा फालेर हिँड्छन्। तर परमेश्वर भन्नुहुन्छ, तिनीहरूले फाले तापनि फाल्छन्, तर म तँलाई कहिल्यै पनि त्याग्दिनँ, कहिल्यै पनि छोड्दिनँ, किनकि तँलाई मैले जन्माएको हो। मैले तेरो आमाको जस्तो प्रेम होइन, मैले तँलाई अगापे प्रेम गर्छु, कहिल्यै पनि नत्याग्ने, अनन्त अनन्तको सम्मको प्रेम म तँलाई गर्छु। आमेन। हाम्रो परमेश्वर त्यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हाम्रा आमा बाउले त्यागे पनि, दुनियाँले त्यागे पनि उहाँले कहिल्यै पनि त्याग्नुहुन्न। हामीलाई औधी प्रेम गर्नुहुन्छ, किनकि हामी उहाँका सृष्टिहरू हौँ। उहाँका सृष्टिलाई उहाँले कहिल्यै पनि त्याग्नुहुन्न। अनि पर्वतहरू हल्लाइएर, डाँडाहरू हल्लाइए हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। आमेन।
Hallelujah.
पर्वतहरू हटाइएलान्, डाँडाहरू हटाइएलान्, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमेश्वर भन्नुहुन्छ, म तँलाई कहिल्यै पनि छोड्दिनँ, तँलाई सधैँ प्रेम गर्छु।
Amen. Amen. Amen.
आमेन।
Amen.
कतिजनालाई परमेश्वरले प्रेम गरेको तपाईँ देख्न चाहनुहुन्छ?
Amen. Amen.
तपाईँ आँखा बन्द गर्नुहोस्।
Hallelujah. Hallelujah. Yeshu.
हालेलुया।
Oh, yes, Lord.
आँखा बन्द गर्नुहोस्।
Thank you, Jesus.
hallelujah, Hallelujah, hallelujah.
Prabhu धन्यवाद तपाईँलाई।
प्रभु धन्यवाद चढाउँदछौँ आजको यो विशेष समयको लागि।
Yes, Lord. Yes, Lord. Hallelujah.
प्रभु तपाईँले हामीलाई आफ्नो आमाको गर्भमा आउनुभन्दा पनि अगाडि तपाईँले नामै काटेर चिन्नुभयो, हामीलाई जोगाउनु भयो र हामीलाई अहिले बोलाउनु भयो।
Yes, Lord. Yes, Lord.
जस्तो सुकै परिस्थिति आए पनि तपाईँले हामीलाई सम्हाल्नुहुन्छ।
Amen. Hallelujah.
आगोबाट भएर जाँदा पनि, पानीबाट भएर जाँदा पनि, जस्तो सुकै जोखिम अवस्थाबाट भएर जाँदा पनि तपाईँले हामीलाई सम्हाल्नुहुन्छ, किनकि तपाईँ जीवित हुनुहुन्छ, तपाईँ राज्य गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ सदा सर्वदा रहिरहनु परमेश्वर हुनुहुन्छ, तपाईँ आदि र अन्त्य हुनुहुन्छ।
Yes, Lord. Amen.
प्रभु धन्यवाद चढाउँछौँ आजको यो अवसरको लागि। सबै आदर, महिमा अनि प्रशंसा तपाईँलाई नै भएको होस्। प्रभु यी सारा वचनहरू हाम्रो हृदयमा तपाईँले रोपिदिनुहोस् र तपाईँलाई हामीले प्रेम गर्ने तपाईँका छोराछोरीहरू बनाउनुहोस् भन्दै माग्छौँ येशू प्रभुको नाममा, आमेन।
Yes, Lord.
मसी सबैजनालाई